तपाईको झुट बोल्ने बानी छ भने त्यो एकदमै खतरा बानी हो, एकदमै तपाईलाई त्यो बानीले बर्बाद गर्न सक्छ। यस कारणले गर्दाखेरि तपाईको त्यो झुट बोल्ने बानीलाई चाहिँ तपाईले तुरुन्तै हटाइदिनुहोस्। यदि तपाईले त्यो झुट बोल्ने बानी हटाउनु भएन भने है के हुन्छ त भन्ने विषयमा आज हामी हेर्दैछौँ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह स्वागत भन्न चाहन्छु। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र विशेष गरिकन हामीले झुट किन बोल्नु हुँदैन, झुट बोल्दाखेरि के हुन्छ, त्यसको परिणाम के आउँछ भन्ने विषयमा आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट कुराकानी गर्दैछौँ। र विशेष गरिकन चाहिँ झुट बोल्ने बानी चाहिँ हामीले अहिले ठुलो भएर मात्रै होइन कि झुट बोल्ने बानी चाहिँ हामीले सानो हुँदै गर्दाखेरि पनि हामीले झुट बोलेका थियौँ। आफ्नो बुवाको गोजीबाट जब हामीले 10 रुपियाँ चोरी गऱ्यौँ, 5 रुपियाँ चोरी गऱ्यौँ नि है, हामीलाई लाग्छ कि त्यो 5 रुपियाँ 10 रुपियाँ चाहिँ एकदमै सानो हो, सानो रकम हो, यस कारणले गर्दाखेरि मैले चोर्न मिल्छ भन्ने है अब त्यो खालको बानी आदतहरू बनाइसकेको हुन्छ हामीले। र जब हामीले 5 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ हामीले चोर्यौँ अनि बुवाले सोध्दै गर्नु हुँदाखेरि हामीले चाहिँ मैले देखेको छैन, मैले चोरेको होइन भनेर हामीले ढाँटिराखेका हुन्छौँ है। अनि 1 रुपियाँ 2 रुपियाँ चोरी गरेको त्यो बुवाले केही नभनेको कारणले गर्दाखेरि चाहिँ हामीले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ होइन त्योभन्दा पनि माथि चाहिँ चोरी गर्दै गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यो चोरी गर्नु अनि झुट बोल्नु भनेको नै के हो त भन्दाखेरि चाहिँ बुवाले सोध्दै गर्दाखेरि चाहिँ मैले देखेको छैन भन्नु झुट हो है। यस कारणले गर्दाखेरि यो झुट चाहिँ अहिलेसम्म पनि हामीले कतिपल्ट हाम्रो जीवनमा प्रयोग गरिराखेका हुन्छौँ। झुटलाई हामीले सहारा बनाइराखेका हुन्छौँ है। हामीले गल्ती गरेका छौँ तर पनि मैले गल्ती गरेको छैन भनेर हामीले भनिराखेका हुन्छौँ। यो अति नै खतरा हो। तपाईँले तपाईँको जीवनमा त्यो झुटलाई तपाईँले सहारा बनाउँदै हुनुहुन्छ भने तपाईँ एकदमै होसियारी हुनुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ बाइबलको उत्पत्तिदेखि नै है मानिसहरूले चाहिँ झुट बोलेका थिए र उनीहरूले जति पनि झुट बोले त्यसको परिणाम चाहिँ एकदमै गलत आएको छ। जस्तो उदाहरणको लागि चाहिँ शैतानले, सर्पले चाहिँ झुट बोलेको छ होइन। त्यहाँनिर चाहिँ तिमीहरूले यो फल खायो भने चाहिँ तिमीहरू मर्दैनौ भनेर चाहिँ उसले झुट बोलेको छ, हवालाई झुट बोलेको छ। अनि हवाले पनि त्यहाँनिर के झुट बोलेको थियो भन्दाखेरि चाहिँ है हामीले चाहिँ त्यो फल चाहिँ नखानु अनि नछुनु, नभए के अरे छोयो भने चाहिँ तिमीहरू मर्छौ भन्ने कुरा चाहिँ भन्नुभएको छ भन्ने जस्तो कुरा उहाँले गर्नुभएको थियो होइन। तर वास्तवमा यस परमेश्वरले चाहिँ त्यो फललाई चाहिँ नखानु, तिमीहरूले त्यो खायो भने चाहिँ तिमीहरू मर्छौ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि फेरि अब सर्पले हव्वालाई के भनेको थियो भन्दाखेरि चाहिँ तिमीहरू मर्दैनौ भनेर, तिमीहरूले त्यो फल खायो भने तिमीहरू मर्दैनौ, तर तिमीहरू चाहिँ परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ त्यहाँनिर झुट कुरा बोलेको कुराहरू हामी पाउँदछौँ। र अन्त्यमा गएर चाहिँ त्यो जति पनि फल खाए होइन, त्यो सर्पले बहकाए अनि उनीहरू चाहिँ के भएको छ त भन्दाखेरि उनीहरूको जीवनमा चाहिँ पाप प्रवेश भएको छ। परमेश्वरको उपस्थितिदेखि आदम हव्वा चाहिँ टाढिएको छ। त्यसै गरिकन सर्पले पनि त्यो झुट कुरा बोलेको कारणले गर्दाखेरि उसको जीवनमा पनि श्राप परेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन हामीले हेऱ्यौँ भने चाहिँ कैन र हाबिलको जीवनमा पनि होइन, जब कैन र हाबिल दुवैजनाले परमेश्वरको उपस्थितिमा भेटी ल्याए अनि भेटी ल्याउँदै गर्दाखेरि चाहिँ हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो, तर कैनको भेटी परमेश्वरले ग्रहण नगरेपछि ऊ रिसाएको छ र उसले आफ्नो भाइको हत्या गरिदिएको छ। अनि परमेश्वरले चाहिँ तेरो भाइ हाबिल कहाँ छ भनेर परमेश्वरले कैनलाई सोध्दै गर्न हुँदाखेरि चाहिँ कैनले होइन मलाई थाहा छैन, म मेरो भाइको गोठालो हुँ र भनेर उसले झुट कुरा बोलेको छ होइन। उसले के गरेको छ त भन्दाखेरि हत्या गरिदिएको छ, तर पनि झुट कुरा बोलेको छ। परमेश्वर चाहनुहुन्थ्यो कि उसले पश्चाताप गरोस् भन्ने कुरा। यस कारणले गर्दाखेरि हामीले त्यहाँ पनि हामीले के देख्न सक्छौँ, झुटको कुरा देख्न सक्छौँ। अनि झुटको कारणले गर्दाखेरि होइन चाहिँ उसले ठुलो एउटा सजाय पाएको छ। ऊ चाहिँ एउटा डुलुवा बनेको छ, ऊ चाहिँ एउटा परमेश्वरको उपस्थितिदेखि बाहिर निकालिएको छ होइन। ऊ चाहिँ एकदमै झन झन खराबी बन्दै गएको कुराहरू चाहिँ हामी कैनको जीवनमा देख्न सक्दछौँ। त्यसै गरिकन हननिया र सफिराको कथा हामीलाई थाहा छ। मत्तीको पुस्तकमा हामीले 5मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हननिया र सफिराले दुईजनाले चाहिँ श्रीमान श्रीमतीले चाहिँ है जति जुन रकम मण्डलीमा दिनुपर्ने थियो, जुन रकम परमेश्वरको उपस्थितिमा लैजानु पर्ने थियो, त्यो रकमभन्दा एकदमै कम रकम उनीहरूले लगेका थिए र केही हिस्सा आफ्नो लागि उनीहरूले मिले होइन, उनीहरू दुईजना मिलेर सल्लाह गरेर चाहिँ त्यो रकम चाहिँ उनीहरूले चलाएका थिए होइन, आफ्नो लागि छुट्याएका थिए। किन त्यहाँनिर परमेश्वरका दासले सोध्दै गर्नु हुँदाखेरि के तिमीहरूले यतिमै यो रकम जग्गा जमिन बेचेको हौ भनेर सोध्दै गर्दाखेरि चाहिँ उनीहरूले ढाँटेको कुरा हामी पाउँदछौँ है। उनीहरूले जसै ढाँटे हो हामीले यतिमै बेचेका हौँ भनेर जब उनीहरूले भन्दै गए अनि उनीहरूले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि उनीहरू दुवैजनाको मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यहाँनिर यो घटनाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई चाहिँ थाहा गर्छौँ भन्दाखेरि चाहिँ होइन, बाइबलमा थुप्रै थुप्रै अन्य घटनाहरू पनि छन् होइन। जसरी हामीले के कुरा चाहिँ यहाँनिर देख्यौँ भन्दाखेरि मान्छेले जब ढाँट्छ नि, जब मान्छेलाई छल्छ नि, जब मान्छेले झुटो कुरा बोल्छ नि, उसको जीवनमा चाहिँ खराब कुरा आइपर्दछ है, खराब कुरा आइपर्दछ। त्यसै गरिकन याकुब र एसावको जीवनमा पनि हामीले हेऱ्यौँ भने चाहिँ याकुबले छल गरेर चाहिँ आफ्नो बुवालाई छल गरेर, आफ्नो दाजुलाई छल गरेर चाहिँ उसले त्यो आशिष लिएको छ। तर जब याकुब आफ्नो मामा घरमा होइन त्यहाँनिर गए, बस्नको लागि गएको छ, त्यहाँ विवाह गरेको छ, अनि उसको जीवनमा चाहिँ उसले छल गरेको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा पनि होइन उसको मामाले पटक पटक छल गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ है। त्यसको परिणाम चाहिँ के हो त? या उसले ढाँटेको छ होइन, याकुबले ढाँटेको छ, छलेको छ, म नै एसाव हुँ, म नै जेठो हुँ, मलाई नै आशिष दिनुहोस् भनेर ढाँटेको कारणले गर्दाखेरि उसको जीवनमा पनि होइन त्यो एकदमै खराब हुँदै गएको कुराहरू चाहिँ हामी पाउँदछौँ। भलै पछि गएर ऊ राम्रो भएको छ, तर पनि के भएको छ त? अनि अर्को व्यक्ति हामीले हेऱ्यौँ भने चाहिँ के भन्छ यो पत्रुस होइन, पत्रुसले पनि ढाँटेको छ। येशू ख्रीष्टलाई मैले चिन्दिनँ भनेर भनेको छ होइन, येशू ख्रीष्टलाई म चिन्दै चिन्दिनँ, तिमी के भन्दैछौ भनेर चाहिँ त्यहाँनिर जो नोकर्नी हुन्छ त्यहाँनिर उसले भन्दै गरेको कुराहरू हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि उसले पनि त्यहाँनिर के गरेको छ त? येशूलाई म चिन्दिनँ भनेर चाहिँ उसले ढाँटेको छ र उसको जीवनमा पछि गएर के भएको छ त भन्दा एकदमै अशान्ति होइन भएको छ, ऊ रोएको छ, एकदमै दुःख वेदना। जब मान्छेलाई ढाँट्छ नि उसको जीवनमा त्यो शान्ति हराएर जान्छ, आनन्द हराएर जान्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अब हामीले यो सबै घटनाहरूबाट के कुरा चाहिँ सिक्छौँ भन्दाखेरि यदि तपाईँ र मैले ढाँट्यौँ भने चाहिँ है तपाईँ र म बिमार पर्न सक्छौँ। तपाईँ र मैले ढाँट्यौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा अशान्ति आउन सक्छ। यदि तपाईँ र मैले ढाँट्यौँ भने चाहिँ होइन तपाईँ र मेरो चाहिँ मृत्यु हुन सक्छ। यहाँनिर हननिया र सफिराको जीवनबाट हामीले त्यो कुरा देख्न सक्छौँ। तपाईँ र मैले ढाँट्यौँ भने चाहिँ तपाईँ र म चाहिँ डुलुवा हुनुपर्छ। तपाईँ र म चाहिँ एकदमै प्रभुको उपस्थितिदेखि हामी खेदिन्छौँ, जसरी आदम र हवाको जीवनमा हामीले देख्न सक्छौँ। त्यो ढाँटेको, त्यो छलेको कारणले गर्दाखेरि नै होइन, त्यो झुट कुरा बोलेको कारणले गर्दाखेरि नै उनीहरू चाहिँ परमेश्वरको उपस्थितिदेखि चाहिँ भगाइनु पर्यो होइन, टाढा हुनु पर्यो। प्रभुको शान्ति पत्रुसको जीवनमा हेऱ्यौँ भने प्रभुको शान्ति नै हराएर गएको छ। अघिसम्म प्रभुसँगै जिउँछु, प्रभु तपाईँको लागि जे पनि मर्न पनि तयार छु भनेर भन्दै गरेको होइन पत्रुसले अहिले आएर के गर्दैछ त? म येशूलाई चिन्दै चिन्दैन भनेर चाहिँ ढाँटेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अब ढाँट्ने कुराहरू चाहिँ कहाँबाट आउँदो रहेछ त भन्ने कुरालाई पनि तपाईँ र मैले बुझ्नु जरुरी छ। तपाईँ र मैले जुन ढाँट्ने जुन हाम्रो बानी हुन्छ, त्यो ढाँट्ने बानी चाहिँ कहाँबाट आएको हो त भनेर यूहन्ना 8:44 लेखेको छ। के भनेको छ भन्दा, तिमीहरू आफ्नो पिता दियाबलसका हौ, तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प हो छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। हेर्नुहोस् है, तपाईँले झुट बोल्दै हुनुहुन्छ भने तपाईँको पिता चाहिँ परमेश्वर होइन, याद गर्नुहोस्। यदि तपाईँले झुट कुरा बोल्दै हुनुहुन्छ भने तपाईँको पिता परमेश्वर होइन, येशू ख्रीष्ट होइन, तर तपाईँको पिता चाहिँ को हो त? शैतान हो, दुष्ट हो, दियाबलस हो है। यहाँ स्पष्ट भनेको छ झुट बोल्ने। अब तपाईँले तपाईँको बुवा पिताको इच्छा पालन गर्दै हुनुहुन्छ, तपाईँले झुट कुरा बोल्दै हुनुहुन्छ, झुटमाथि झुट। कोही मान्छे हुन्छ नि झुट, एउटा झुटलाई चाहिँ के भन्छ बन्द गर्नको लागि चाहिँ अर्को झुट बोलिराखेको हुन्छ, हैन। एउटा झुटलाई चाहिँ बन्द गर्नको लागि अर्को 3वटा 5वटा झुट चाहिँ बोलिराखेको कुरा हामी पाउँदछौँ। हो, यस कारणले गर्दाखेरि यो झुट है कहाँबाट आउँदो रहेछ त? दुष्ट शैतानबाट आउँदो रहेछ, दियाबलसबाट आउँदो रहेछ। यदि तपाईँले अझै पनि झुट बोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अन्त्य चाहिँ एकदमै डरलाग्दो हुनेवाला छ। यस कारणले गर्दाखेरि हामीले झुट किन बोल्नु हुँदैन भन्दा झुट बोल्यो भने त्यसको परिणाम पनि खतरा हुन्छ र झुट बोल्यो भने झुट हाम्रो दियाबलसको चाहिँ हामीले चाहिँ हाम्रो के अरे हाम्रो पिताको भनौँ न, हैन, झुटको पिताको चाहिँ हामीले इच्छालाई चाहिँ पालन गरिराखेका हुन्छौँ है। अब यहाँनिर परमेश्वरको इच्छा चाहिँ के हो त? हामीले त्यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। कलस्सी 3:9 भन्छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। तपाईँ र मलाई चाहिँ परमेश्वर सृष्टिकर्ताको ज्ञान अनुसार, हैन, उहाँको ज्ञानमा तपाईँ र म नयाँ हुनको लागि उहाँले हामीलाई बोलाउनु भएको, तपाईँलाई बोलाउनु भएको हो। तर तपाईँले अझै पनि ढाँट्दै हुनुहुन्छ, विश्वासी हुनुहुन्छ र पनि तपाईँले ढाँटेको ढाँटे गरिराख्नु भएको छ भने तपाईँको पिता चाहिँ दुष्ट दियाबलस हो है। तपाईँले दुष्ट दियाबलसको आराधना गर्दै हुनुहुन्छ, दुष्ट दियाबलसको इच्छामा तपाईँ जिउँदै हुनुहुन्छ। यदि हामीले ढाँटिराखेका छौँ भने, तपाईँ ढाँटिराख्नु भएको छ भने, यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ अब के गर्नुपर्ने रहेछ त? झुटलाई चाहिँ त्याग्नुपर्ने। हेर्नुहोस् है, झुटलाई तपाईँ र मैले त्याग्छौँ भने चाहिँ हामी सृष्टिकर्ताको रूप अनुसार र सृष्टिकर्ताको ज्ञानमा हामी बढिराखेका हुन्छौँ। हितोपदेश 12:22 भन्छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। झुटलाई हाम्रो परमेश्वर घिनाउनुहुन्छ, झुट बोल्ने मानिसलाई हाम्रो परमेश्वरले घिनाउनुहुन्छ। तपाईँ र मैले चाहिँ, हैन, तपाईँ र मैले झुट बोलेको बोलेको गऱ्यौँ भने के हुन्छ? त्यसको परिणाम झन् डरलाग्दो छ है। अघि हामीले यो व्यक्तिहरूबाट हेऱ्यौँ, हैन, उनीहरू के भए भन्दा परमेश्वरको उपस्थिति टाढा भए, हैन, उनीहरूको जीवनमा चाहिँ पापले प्रवेश पायो, हैन, उनीहरूको जीवन चाहिँ अशान्तिमा डुबिराखेको छ भन्ने कुरालाई हामी हेरिराखेका थियौँ भने अब झुट बोल्दाखेरि चाहिँ के हुन्छ त भनेर एकदमै डरलाग्दो कुरा चाहिँ प्रकाश 21:8 लेखिएको छ। डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू, हेर्नुहोस् है, झुटा बोल्नेहरू सबैका हिस्सा चाहिँ आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यस कारणले गर्दाखेरि तपाईँ र म मृत्युको लागि होइन, तपाईँ र मलाई परमेश्वरले जीवनको लागि चुन्नु भएको छ। यदि तपाईँ र म अन्त्य समय जीवन चाहन्छौँ, अनन्त जीवन हामी चाहन्छौँ भने चाहिँ हामीले आजबाट नै झुट कुरा चाहिँ बोल्नदेखि हामी टाढा रहनुपर्छ र हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन हो भने हो र होइन भने होइन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्छ अथवा त्यसमा जिउनुपर्छ भन्ने आजको यो सन्देश तपाईँलाई दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? तपाईँले झुट कुरा बोल्दै हुनुहुन्छ भने तपाईँ आजैबाट यो झुट बोल्नबाट चाहिँ तपाईँ, हैन, तपाईँ टाढा रहनुहोस्, सजग रहनुहोस्। तपाईँको जीवनबाट झुट होइन सत्य कुरा निस्केको परमेश्वर चाहनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला भन्दै हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।